नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, नेपालको राजनीति बेग्लै प्रकारले चलिरहेको छ। तीनतिर फर्किएका राजनीतिक दलहरू एकै ठाउँमा भेला भए र उनीहरूले टिआरसीमा सहमति मात्रै गरेनन्, पासै पनि गरे। अनौठो काम नेपालका राजनीतिक दलहरू उदेक लाग्दो ढङ्गबाट गर्दछन्। सजिलो काम पनि उनीहरू वर्षौंसम्म अड्काएर राख्दछन्। जब अन्तिम समय आउँछ यसरी काम गर्छन्, उनीहरू बडा विचित्रको प्रदर्शन गर्ने गर्दछन्। त्यस्तै प्रकारका काम गरेका हुनाले नेपालका राजनीतिक दलहरू बाँचिरहेका छन्, तर गर्नै पर्ने काम पनि नगरेका हुनाले उनीहरू यति धेरै आलोचित छन् कि त्यो आलोचनाको कुनै सीमा नै रहेको छैन। अहिले उनीहरूकै कारणले आम जनतामा ठुलो निराशा पैदा भएको छ। दलका नेताहरू हिँड्दा पनि मानिसहरू शङ्का गर्दछन्, बोल्दाखेरि पनि शङ्का गर्दछन्, कामै गरेर देखाउँदाखेरि पनि शङ्का गर्ने गर्दछन्। झन् नेपालका नेताहरू भारतको भ्रमणमा गए भनेदेखि त यति धेरै शङ्का गर्छन् कि मानिसहरू कि यिनीहरूले नेपालको लाल पूर्जा नै दिल्ली दरबारमा बुझाएर आए कि भन्ने ढङ्गबाट शङ्का गर्ने गर्दछन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा भारत भ्रमणमा गए लगत्तै विभिन्न खालका चर्चाहरू चलेका छन्। परराष्ट्र मन्त्री हप्ता दिनसम्म भारतमा बस्नुपर्ने के दरकार छ, यो प्रश्न अहिले मानिसहरू गरिरहेका छन्। कूटनीतिज्ञहरू पनि प्रश्न गरिराखेका छन्। नेपालको भारतसँगको सम्बन्ध सुमधुर नभएको हुनाले सुमधुर गर्नको लागि परराष्ट्र मन्त्री गएको ठिकै हो, एउटा सफ्ट कर्नरबाट सोच्नेहरूको पनि सङ्ख्या बाक्लै रहेको छ। तर त्यसलाई अलिकति जिज्ञासु र अलिकति शङ्कालु नजरले हेर्नेहरूले परराष्ट्र मन्त्री यसरी लामो समयसम्म घुम्न गएको जस्तो गरी गएको त्यति चित्त बुझ्दो छैन भनेर उनीहरू टिप्पणीहरू पनि गरिराखेका छन्। यो विचित्रको देश नेपाल यस कारणले भनिएको, घुम्न जाँदा पनि शङ्का छ, नजाँदा पनि शङ्का छ र यहाँ नेतृत्व महिलाले पाएनन् भनेर पनि शङ्का छ, महिलाले नेतृत्व पाउँदा पनि यहाँनिर आलोचना छ। परराष्ट्र मन्त्री पनि महिला, परराष्ट्र सचिव पनि महिला, महिलाले हाँकेको मन्त्रालय फरक ढङ्गबाट चलिराखेको छ भनेर प्रशंसा छैन, शङ्का छ र यो शङ्का दिल्ली जाँदा झनै धेरै छ। भारतका विदेश सचिव नेपालमा आए, हाम्रा प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मलाई भेटे र हाम्रो प्रधानमन्त्रीलाई भेटेर हाम्रो प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्तो दिएनन्, बरु हाम्रा प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्तो दिए। यही छेकोमा हाम्रो परराष्ट्र मन्त्री दिल्ली जाँदा एक नेपालको भारतसँगको सम्बन्धमा आएको तिक्ततालाई सुमधुर गर्ने, दोस्रो हाम्रो प्रधानमन्त्रीको भारत भ्रमणको बाटो खुल्ला गर्ने, यो दुवै कामको लागि परराष्ट्र मन्त्री गएको धेरैको आशंका छ। धेरैले यस्तो खालको लख काटेका छन्। तर भारतमै राजदूत भएर आएका दीप कुमार उपाध्यायको भनाइ चाहिँ के छ? किन परराष्ट्र मन्त्रीको यो भ्रमण र यति लामो भ्रमण अनि हाम्रो प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्ता किन आएन? यसमा थुप्रै अनुमानहरू हुन थालेका छन्।
अब भर्खरै एक महिना भएको छ, मेरो शुभकामना छ हेर्नुहोस्, किन उहाँलाई अवसर छ र चुनौती चाहिँ एकदम भन्ने अब चाङ मात्रै होइन कि चुनौती चाहिँ पहाड छ। किनभने हामी कुटनीतिमा धेरै चुकेका छौँ, चाहे दक्षिणसँगको सम्बन्धमा, उत्तरसँगको सम्बन्धमा, पश्चिमसँगको सम्बन्धमा, जुन चुक्यौँ चुक्यौँ, तर अब नचुकौँ। किन पहिले चाहिँ हेर्नुहोस्, मैले अब समस्या के के हुन् भन्ने कुराको चाहिँ चुरो बुझ्नु पऱ्यो र समाधानको लागि त उहाँले इमान्दारीसँग प्रयास गर्ने हो र अलिकति उहाँको बारेमा जुन किसिमको अब सोसियल मिडियाहरूमा टिका टिप्पणी आलोचनाहरूलाई चाहिँ ध्यानमा राखेर एकदम सजगताका साथमा चाहिँ अगाडि बढ्नुहोस्। नेपाल र भारतको बिचको जुन एउटा भन्छ न हाम्रो अब यो धर्म संस्कृति पुरातनको सम्बन्ध एउटा नेता एउटा पार्टी विशेषले कुनै समयमा निर्णय गरेको होइन, हेर्नुहोस्, यो त इतिहासको विरासत हो। अब त्यो विरासतलाई कसरी अगाडि लाने भन्ने कुरा त जस्तै भारतीयहरू पनि आफ्नो तरिकाले यहाँ नेपालमा आउनलाई आउँछन्, होइन, आफ्नो धर्म पर्यटन भन्ने हिसाबबाट हामी पनि जान्छौँ।
त त्यसलाई आधिकारिक एउटा के भनेदेखि अब यो चाहिँ प्रधानमन्त्री मोदीकै इच्छा थियो। अब कसले के भन्छ त्यसमा के मतलब भयो र? आधिकारिक तहबाट हामीले नि हाम्रो समस्याहरूको पहिचान गरौँ र राजनैतिक तहबाट त्यसलाई नि समाधानको प्रयास गरौँ भन्ने हो। त्यही प्रयासमा नेपाल पनि लाग्नुपर्दछ। त्यसको लागि अहिले राम्रो अवसर छ। अब डाक्टर आरजु देउवा परराष्ट्र मन्त्री हुनुहुन्छ होइन, बलियो सरकार छ। अब मन्त्रीमण्डलले यो बारेमा चाहिँ प्रधानमन्त्रीजीले पनि विशेष रूपबाट यसमा ध्यान दिनुपर्छ। हल्का फुल्का टिप्पणीबाट बच्नुपर्दछ। कूटनीतिमा सबभन्दा बढ्ता भारतीयलाई चित्त दुख्ने कहाँ भनेदेखि दिनभरि गाली गर्छन् अनि साँझ परेपछि फेरि अनिखेरि चाहिँ भलाकुसारी गरेर चाहिँ होइन यस्तै हो कूटनीति, यो त भनेको कुरा हो, क्रोएसिया यसो होइन यसो भयो भने त्यो चाहिँ छोडौँ, डबल स्ट्यान्डर्ड छोडौँ भन्छ। त्यसबाट चाहिँ हामी बच्नुपर्दछ।
परराष्ट्र मन्त्रीको भारत भ्रमणले के सन्देश ल्याउनेछ हप्ता दिनपछि हेर्नुपर्नेछ, कुर्नुपर्नेछ र त्यहाँ परराष्ट्र मन्त्रीको कूटनीतिक कौशलता पनि देखिनेछ वा कूटनीतिक कौशलता नदेखेर होसल्याङ्गे पारा देखिनेछ, हेर्न बाँकी छ। तर अलिकति प्रधानमन्त्रीका नाप नक्सालाई अनि परराष्ट्र मन्त्रीको हिँडाइ र चलाइलाई शङ्का गर्ने व्यक्तिहरूले यो भ्रमणमा अलिकति शङ्का व्यक्त गरेका छन् र दक्षिणतर्फ ढल्कन खोजेको, सम्बन्ध बिग्रिएको हुनाले सुधार्न खोजेको शङ्कालु नजरबाट हेर्ने कूटनीतिज्ञहरूले भारतलाई खुसी पार्ने यो कोसिस हो भनेर अभिव्यक्तिहरू दिन थालेका छन्।
नेपालमा फरेन मिनिस्टर भएपछि र यो फरेन सेक्रेटरी भएपछि फरेन हेर्ने जुनसुकै मन्त्रालयको पनि भारतमा छरछिमेकमा जाने गर्छन्, त्यसमा भारत पहिलो परिरहेछ प्रायोरिटीमा। प्रधानमन्त्री पनि जाँदैछन्। मोदीजीलाई अस्ति मिश्री आउँदाखेरि फरेन सेक्रेटरी कर्सी कलमा ओलीजीले निम्ता पनि दिनुभयो। भन्दाखेरि यो भिजिटमा एउटा चाहिँ पर्सनल डिप्लोमेसी पनि छ। आरजु पहिले पनि गएर बिजेपीको अध्यक्षलाई राखी बाँधिदिएको थियो, यसपालि पनि राखी बाँध्दैछ जाने, त्यो राखी डिप्लोमेसी छ। र त्यसपछि चाहिँ नि अनि त्यहाँको अब पार्टी डाइरेक्टली पार्टीसँगको रिलेसन नबने पनि बिजेपीसँगको विशेष सम्बन्ध बढाएको छ। र चाहिँ नि अब प्राइम मिनिस्टरसँग पनि कलन गर्ने होला, त्यो अझ कन्फर्म त भएको छैन। तर जयशङ्करसँग द्विपक्षीय वार्ता भइसकेपछि परराष्ट्र मन्त्रीसँग कर्सी कल चाहिँ प्राइम मिनिस्टरसँग गर्ने सम्भावना छ। र अब जहाँसम्म अब यसैले यो चाहिँ आरजु देउवाको पहिलो foreign visit, party to party relation व्यक्तिगत रूपमा पहिले पनि गाँसिरहेको ठाउँमा अब राज्य स्तरको नै मन्त्री भएर भिजिट गर्दैछ। यसैले यो भ्रमणको महत्त्व छ कूटनीतिक दृष्टिकोणले। उठ्दैन, किन भन्दाखेरि परराष्ट्र मन्त्री गएर प्रधानमन्त्रीको भ्रमणको तयारी गर्छ। दुवै भयो, उहाँको प्रधानमन्त्री नेपालमा आउने तयारी, नेपालको प्रधानमन्त्री भारत जाने तयारीको पनि भ्रमण हो यो। यसैले आखिर प्राइम मिनिस्टर अन्तर्गत परराष्ट्र मन्त्री हो नि, यसैले यो ओलीजी चाहिँ थाइल्यान्ड जाने बिमस्टेकको सबमिटमा त्यही साइडलाइनमा भेट्ने भन्ने थियो त्यहाँ मोदीजीलाई। तर अब बङ्गलादेश र थाइल्यान्डमा भएको राजनैतिक परिवर्तनले गर्दाखेरि त्यहाँ बिमस्टेकको डेटै चाहिँ नि फिक्स हुन सकेका छैन। यसैले त्यो साइडलाइनमा त्यहाँ पनि मोदीसँगै भेट्ने कुरा थियो। अब त्यहाँ नभएपछि अब इन्डिया भिजिट गर्ने, अमेरिका जानु अगाडि युएनको जनरल एसेम्ब्लीमा पनि गएर सम्बोधन गर्ने भनेको छ। त्यहाँ सार्कको मन्त्री स्तरीय बैठक युएनकै बिल्डिङ उसमा चाहिँ गर्ने भनेको छ। अब यो सबैको लागि चाहिँ इन्डिया भिजिट गरेर सबभन्दा पहिले इन्डियासँग ऱ्यापआउट मिलाउन आवश्यक भएको हुनाले यो भिजिट, एउटा भिजिट आजदेखि सुरु भयो, अर्को भिजिटको तयारी हुँदैछ। नेपालको पनि पहिलो भारतबाट गर्ने परराष्ट्र मन्त्री र उसको छँदैछ, त्यो परम्परा जस्तो भइसक्यो। अर्को उनीहरू पनि त फर्स्ट भुटान जान्छन्, त्यसपछि नेपाल आउँछ। यो भुटान र नेपाल पहिलो र दोस्रो भइरहेछ भने यो नजिकको छिमेकी भएपछि र छिमेकी फर्स्ट भन्ने फरेन पोलिसी भएपछि यस्तो भ्रमण हुनु अस्वाभाविक होइन।
परराष्ट्र मन्त्रीको भ्रमणले अब नेपालको भारतसँगको सम्बन्ध कस्तो रहेछ भन्ने कुरा दर्शाउनेछ। अहिले यो सरकार, यो गठबन्धन बनुन्जेलसम्म भारतसँग प्रधानमन्त्री केपी ओलीको ठिकठाक मात्रै सम्बन्ध रहेछ भन्ने कुरा प्रष्ट भएको छ। प्रधानमन्त्रीको भारतसँगको सम्बन्ध सुमधुर रहेनछ भन्ने कुरा देखिसकिएको छ। तर अर्को ढङ्गबाट हेर्ने हो भनेदेखि राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएपछि अहिलेसम्म भारत भ्रमणको निम्तो नआउनेले पनि अलिकति तिक्तता त देखिएकै रहेछ भन्ने कुरा यहीँबाट पनि बुझ्न सकिन्छ। र भारतसँग नेपालको सम्बन्ध जसरी हिजो भन्ने गर्दथ्यो कि नेपाल भारततर्फ ढल्किएको छ भनेर, अहिले प्रधानमन्त्री अथवा यो सरकारको निर्माणसम्म आइपुग्दा भारतले गरेको व्यवहारबाट होइन रहेछ भन्ने कुरा चाहिँ प्रष्टैसँग देखिएको छ। अनि हिजो प्रचण्डजीको सरकार भन्दा भारत अलिकति खुसी थियो या भनौँ भारतसँग प्रचण्ड सरकारको निकटता अलिकति थियो भन्नेहरूले अब बेग्लै प्रकारले व्याख्या पनि गर्न थालेका छन्। प्रचण्डको भारतसँगको सम्बन्ध निकट थियो, उनलाई भारतले पनि रुचाएको थियो र भारतलाई प्रचण्डले पनि कम्फर्टेबल मानेका थिए, दुवैले एकले अर्कोलाई कम्फर्टेबल मानेका थिए भनेर अहिले तिनै प्रचण्ड प्रमुख प्रतिपक्षमा छन्, तिनै प्रचण्डको पार्टीमा अहिले हङ्गामा चलिराखेको छ र तिनै प्रचण्ड जो 4 दशकदेखि पार्टीको नेतृत्वमा छन् उनै सुप्रिमोलाई उनका कमान्डरले चुनौती दिएका छन् र ती चुनौती दिने कमान्डर बनेका छन् जनार्दन शर्मा प्रभाकर।
मैले धेरै कुरा गर्नु पनि यहाँ छैन, म संक्षिप्तमा थोरै मात्रै कुरा भन्न चाहन्छु। म एउटा कुरा के भन्न चाहन्छु भने त्यही कुरा दोहोरिन सक्छ। हाम्रो पार्टी रुक्मेली कम्युनिस्ट आन्दोलनको संस्थापक सुरुवातकर्ता हाम्रो आदरणीय शहीद कामी बुढा हुनुहुन्थ्यो। कामी बुढाको बलिदानीको स्पिरिट, आत्मसमर्पण नगर्ने, अन्यायसँग नझुक्ने, अत्याचार नसहने, सामन्तवादलाई देख्नै नसक्ने उहाँको जुन जुझारु क्रान्तिकारी स्पिरिट थियो र उहाँलाई हत्या गरिसकेपछि त्यसको रगतले लतपतिएको, त्यसमा कसम खाएर बढेको कम्युनिस्ट आन्दोलन हाम्रो संस्थापक मध्येका एकजना ताराप्रसाद घर्ती यहीँ हुनुहुन्छ। म यो अवसरमा कामी बुढाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। संस्थापक स्वर्गीय स्कन्द शर्माप्रति पनि म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र त्यो विद्रोहको झन्डा उठाएपछि जागेको कम्युनिस्ट आन्दोलन हो रुकुम जिल्लामा। जति बेला केन्द्रमा कम्युनिस्ट पार्टी पनि थिएन र छेदविच्छेद अवस्थामा थियो, त्यति बेला स्थापना भएको थियो कम्युनिस्ट पार्टी त्यहाँ। र त्यसका सन्तान हौँ हामी त्यसका सन्तान हौँ, कामी बुढाका सन्तान हौँ। त्यस कारणले हामीलाई आज पनि झुक्न मन लाग्दैन, आज पनि अन्याय मन पर्दैन, आज पनि अत्याचार सहन मन लाग्दैन, आज पनि गल्ती देखेपछि औँला ठहराएर आलोचना गर्न मन लाग्छ। किनभने हामीलाई कामी बुढाले सिकाएकै त्यही थिए, हामीलाई दिएको निर्देशनै त्यही थिए, त्यसैमा हुर्क्यौँ हामी, त्यसैमा अगाडि बढ्यौँ। त्यसो गर्दा कसैको मान मर्यादा हुन्छ के अरे, कतै मर्यादामा असर पर्छ कि वा समस्या पर्छ कि भनेर हामी हिसाब गर्न पनि जान्दैनौँ। हामी मिठो बोली बोलेर पछाडिबाट छुरी हान्न पनि जान्दैनौँ। हामीले जानेको कुरा, बुझेको कुरा, भोगेको कुरा, मधुर चेतनाको कुरा भनौँ, जे हो त्यही भन्ने गरेका छौँ, त्यही गर्ने गरेका छौँ। यो एउटा पाटो हो, हाम्रो ब्याकग्राउन्ड त्यो हो। दोस्रो कुरा के हो भने हाम्रो जनतासँगको सम्बन्ध हो। हाम्रो जनतासँगको सम्बन्ध छ, जनतासँगको भावनात्मक सम्बन्ध छ।
र त्यसलाई बचाउने हामीले प्रयत्न गरेका छौँ। सिङ्गो पार्टी, सिङ्गो कार्यकर्ता कुनै न कुनै रूपमा जनताको सेवामा छ, जनतासँग निकट छ र अगाडि बढिरहेको छ। हामीले समावेशीतालाई आत्मसात गरेका छौँ, हामीले सङ्घीयतालाई आत्मसात गरेका छौँ, हामीले नेतृत्व निर्माण गर्ने योद्धाहरू थिए, सायद केही लिनका लागि थिएनन् र बलिदानका लागि थिए भन्ने कुरा म स्मरण गर्न चाहन्छु। ती सबैलाई म सम्झन चाहन्छु र ती महान शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अहिले पनि धेरै घाइते हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्न चाहन्छु, बेपत्ता हुनुहुन्छ र जनमुक्ति सेनाका थुप्रै कमान्डरहरूलाई म स्मरण गर्न चाहन्छु, आज कहाँ कहाँ हुनुहुन्छ। त हामी नेतृत्व निर्माण र रक्षाको लागि आफूलाई र आफ्नो जीवनलाई होइन, पार्टी जीवनलाई आत्मसात गरेर नेतृत्वको रक्षाको लागि, नेतृत्व निर्माणको लागि, नेतृत्वलाई वैचारिक रूपले आफ्नो स्तरबाट सक्ने सहयोग गर्ने कुरामा रुकुमले पछि परेको थिएन। सङ्गठनात्मक रूपले केही न केही सिर्जना गर्ने कुरामा रुकुमले योगदान गरेकै हो र युद्धका हिसाबले मैले भनिसकेँ, हजारौँ कमान्डरहरूलाई तयार गरेर युद्ध मोर्चामा पहल लिएकै हो र जनयुद्धपछि शान्ति प्रक्रियामा संविधान निर्माणमा खेल्नुपर्ने भूमिका खेलेकै हो, संसदमा जनप्रतिनिधित्व आएर भूमिका खेलेकै हो। 5-5 जना थियौँ हामी संविधान सभाको बेलामा, त्यहाँ खेलेकै हो।
अहिले ती जनार्दन शर्माले सुप्रिमोलाई चुनौती दिइरहेका छन्। सुप्रिमोलाई उनी भनिरहेका छन्, म कहिले देउवासँग नजिक, कहिले म ओलीसँग नजिक भनेर प्रचारित छ, म तपाईसँग कहिले हुने हो नजिक, उनले प्रश्न गरेका छन् र उनी रोकिएका छैनन्। उनले भनेका छन्, म पार्टी फुटाउन लागेको भनेर यो हल्ला कसरी चलिराखेको छ, तर मलाई यस्तो गर्न सल्लाह दिने मानिसहरूको कमी पनि छैन, उनले यो कुरा पनि खुलेआम बताइदिएका छन्। अर्थात् माओवादीभित्र जनार्दन शर्मा निकै ठुलो तनावमा या भित्र निकै ठुलो उकुस मुकुस पालेर बसेका रहेछन् भन्ने कुरा यिनै अभिव्यक्तिबाट पनि बुझिन्छ। प्रचण्डले आश्वस्त पार्ने कुरा पनि गरेका छन्। प्रचण्डले उनलाई अब सकियो यी टेन्सनका विषय भनेर कुराहरू मिलिसक्यो भन्ने सन्देश पनि दिन खोजेका छन्। अनि तिनै प्रचण्डले अब जनार्दन शर्माप्रति अलिकति कटाक्ष पनि व्यक्त गरेका छन्।
हाम्रो पार्टीका केन्द्रीय पदाधिकारी कमरेड जनार्दन शर्मा प्रभाकर र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू र यो सम्मेलनमा उपस्थित सम्पूर्ण रुकुम पश्चिमसँग सम्बन्धित यस समितिका पदाधिकारी र उपस्थित सम्पूर्ण कमरेडहरू सबैलाई पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट फेरि एकचोटि क्रान्तिकारी अभिवादन। कमरेडहरू, सबभन्दा पहिला त म यो सम्मेलनको पूर्ण सफलताको निम्ति मेरो तर्फबाट, पार्टी केन्द्रको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले आज बिहान मात्रै कमरेड पोस्ट बहादुर बोगटीको यो स्मृतिमा पोस्ट बहादुर बोगटी प्रतिष्ठानले आयोजना गरेको नौ वार्षिक साधारण सभामा केही कुरा पार्टीको बारेमा, स्थायी समितिको बारेमा, कार्यालयको बारेमा राखेको छु र कमरेड प्रभाकरले उठाएका विषयको बारेमा पनि मैले पार्टी स्थायी समितिमा हामीले समझदारी बनेर पार्टी एकतालाई अझ सुदृढ गर्ने कुरा गरिएको छ भनेर मैले विस्तारपूर्वक राखेको छु। त्यसो त अहिले पनि म धेरै राख्न सक्छु, तर समयको निकै प्रेसर परेको छ। अहिले म तुरुन्तै अर्को कार्यक्रममा जानु पनि पर्नेछ। त्यसकारण म कमरेडहरूलाई त्यो भिडियोमा छ, धेरै क्यामेरा थिए आज बिहान पोस्टबहादुर बोगटी स्मृति प्रतिष्ठानमा, तपाईँहरू त्यसलाई पनि हेर्नुहोला। र मैले अहिले के सम्झेको छु भने यहाँ रुकुममा जनयुद्ध सुरु हुनु अगाडि जनयुद्धको तयारीको क्रममा र जनयुद्ध सुरु भएपछि त्यति बेला जाने कार्यक्रम त त्यस प्रदेशको त्यति बेलाको इन्चार्ज रामबहादुर थापा बादलको थियो, तर विडम्बना जनयुद्ध सुरु भएको एक वर्ष नपुग्दै बादललाई कारवाही गर्नुपर्ने, पार्टीबाट निष्कासन गर्नुपर्ने परिस्थिति आइलाग्यो र उहाँ जाने भनेको कार्यक्रममा म जान पर्ने भयो।
पार्टीको प्रमुख नै नजाँदा रोल्पा, रुकुम, जाजरकोट लगायतका जिल्लाहरूमा पछिल्लो घटनाक्रमबारे स्पष्ट पार्न गाह्रो हुन्छ भनेर म गएको थिएँ र मैले त्यति बेला रुकुम जिल्लामा प्रशिक्षण दिँदै गर्दाखेरिको एउटा फोटोले आज म अलिकति उद्वेलित भनौँ, सकारात्मक ढङ्गले कमरेड विश्वेश्वर पोखरेल, मेरो र कमरेड पोस्टबहादुर बोगटी त्यही कार्यक्रममा जनयुद्ध सुरु भएको एक वर्ष पुग्दा नपुग्दैको कार्यक्रममा खिचिएको फोटो मलाई मायाको चिनो भनेर दिनुभयो। आज मैले अहिले विश्वेश्वर पोखरेललाई पनि सम्झिराखेको छु र त्यति बेला कामी बुढाको बलिदानलाई स्थापित गर्न पार्टीले खेलेको भूमिका, मैले आफैले लिएको पहल पनि मैले अहिले सम्झिराखेको छु। र जनयुद्धको अन्तिम तयारी चलेकै बेलामा धनुषा जिल्लाका हाम्रो पार्टीका एकजना लोकप्रिय नेता, पार्टीका केन्द्रीय नेता हामी सबैले चिन्छौँ, कमरेड रामवृक्ष यादवको हत्या भएको थियो र त्यसले देशैभरि निकै ठुलो शक, सबैलाई स्तब्ध बनाएको थियो। उहाँ एउटा विस्तारित बैठकमा पेरुमा लाल झन्डा फहरायो भन्ने गीत गाएर देशैभरि क्रान्तिकारीहरूलाई उद्वेलित पार्ने, आन्दोलित गर्ने बडो लोकप्रिय नेताको रूपमा हुनुहुन्थ्यो र उहाँको हत्याले हामी सबैलाई स्तब्ध पनि बनायो र त्यो हत्याको बदला लिनुपर्छ भन्ने सङ्कल्प गर्ने काम पनि हामी पार्टी केन्द्रबाट गऱ्यौँ र त्यसको बदला रुकुमबाट लिइयो। पहिलो अहिले राजकुमार आठ यहाँ बोल्दै हुनुहुन्छ, म उहाँ कमरेड अपार लगायतका साथीहरू जसले धनुषा जिल्लामा एउटा मधेसी समुदायबाट आएको लोकप्रिय नेताको निर्ममतापूर्वक भएको हत्याको बदला लिएर देशैभरि क्रान्तिकारीहरूलाई एउटा नयाँ जोस र उत्साह पनि रुकुमले नै दिएको हो। त्यस अर्थमा म ती कमरेडहरू र रुकुम जिल्लाका तमाम क्रान्तिकारीहरूलाई पनि विशेष रूपले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र तपाईहरूले इतिहासको त्यो विरासतलाई, चाहे त्यो कामी बुढाको विरासत होस्, चाहे क्रान्ति अगाडि बढाउनको निम्ति बलिदानको कोटा चुक्ता गर्ने रुकुमले खेलेको भूमिका होस्, त्यसलाई तपाईहरूले निरन्तर अगाडि बढाउनु हुनेछ भनेर विश्वास पनि व्यक्त गर्न चाहन्छु र तपाईहरू सबैलाई शुभकामना पनि भन्न चाहन्छु। पक्कै पनि तपाईहरूले त्यो काम गर्दै आउनु भएको छ र भविष्यमा पनि त्यसरी नै क्रान्तिको नयाँ तयारीको सन्दर्भमा पनि तपाईहरूले आफ्नो भूमिका खेल्नुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मैले अहिले कमरेड प्रभाकरले केही कुरा राख्नुभयो, म त्यसको स्पष्टीकरण दिनतिर त म लाग्न पर्दैन, एक दुईटा कुरा मात्रै मैले प्रश्न गरे हुन्छ। एउटा त कमरेड प्रभाकरसँग मेरो भेट भएदेखि अहिलेसम्म हामी अक्षुण्ण रूपले सँगै काम गर्दै आएका छौँ, तर उहाँले भनेको जस्तो उहाँको स्वभाव र मेरो के हो भन्ने कुरा त सिँगै देशले बुझेकै कुरा छ। त्यो स्वभावका कारणले हामी बेला बेलामा अगुल्टो ठोसिए झिँ ठोसिने चाहिँ गरेकै छौँ। अहिले मात्रै होइन, जनयुद्ध कालमा पनि, जनयुद्ध पछि पनि र अहिले पनि। तर यो अगुल्टो ठोसिए जस्तो ठोसिनु आगो बाल्नको लागि, खाना पकाउनको लागि, राम्रोको लागि हुँदै आएको छ। म विश्वास गर्छु यो पटक अझ राम्रो हुनेछ। यो विवाद र बहसले अझ पार्टीलाई एकताबद्ध गर्न, अझ उहाँको र मेरो बिचमा बेला बेलामा हुने आशंकाहरू दूर गर्न र आफ्नो समझदारीलाई मजबुत गर्न मद्दत गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यो पटक मैले बैठकको सुरुवात कार्यालयको होस्, आउँदै गरेको केन्द्रीय समितिको बैठक पनि भिन्न रूपमा अगाडि बढाउने सोचेको छु र विवाद र आशंकाको बिचमा पनि, विवाद र बहसको बिचमा पनि मैले सबै कमरेडहरूसँग, प्रभाकरजीसँग पनि कसरी लैजाने त बैठकलाई भन्ने सल्लाह गरेर समझदारी बनाएर खुला छलफल गर्न दिउँ। केही
माओवादी पार्टी जब सत्ताबाट बाहिरियो तब त्यहाँ तनावहरू देखिन थालेको छ। जनार्दन शर्मा खुलेआम मैदानमा उत्रेका छन्। मैदानमा उत्रेका तिनै जनार्दन शर्माले आफ्नो सुप्रिमोमाथि प्रहारहरू गर्न थालेका छन्, असन्तुष्टिहरू व्यक्त थालेका छन्, पीडाहरू व्यक्त गर्न थालेका छन्। उनका यी असन्तुष्टिहरूले माओवादी भित्र देखिएको समस्याको पोको फुकेको छ र माओवादी पार्टी कतै फुट्ने त होइन, शङ्काहरू व्यक्त हुन थालेको छ। त्यही शङ्काहरू व्यक्त भइरहँदाखेरि माओवादी पार्टी फुट्दैन स्वयं जनार्दन भनिरहेका छन्, स्वयं प्रचण्ड पनि भनिरहेका छन्। तर हल्ला साम्य भएको छैन, तर निराशा साम्य भएको छैन, पीडाहरू लुकेको छैन। र एउटा पार्टी जो लामो समय सरकारमा बस्यो, सत्ता सञ्चालन गर्यो, त्यो पार्टीमा यत्रो ठुलो विखण्डन, यत्रो ठुलो विग्रह, यत्रो ठुलो पीडा जुन खुम्चिएर बसेको रहेछ, त्यसले सानो सन्देश चाहिँ दिएको छैन। हाम्रा पार्टीहरू कसरी चल्दा रहेछन्, हाम्रा पार्टीहरू कसरी चलाइँदा रहेछन्, हाम्रा पार्टीका नेताहरू कुन तहसम्मका जङ्गबहादुरहरू हुँदा रहेछन्, यसले यो कुरा पनि प्रकट गरिदिएको छ। यसैले पार्टीहरूमा आन्तरिक लोकतन्त्र छैन भनिएको हो र जुन कुरा अहिले प्रष्टैसँग देखिएको छ। तर स्वयं प्रचण्ड चाहिँ पार्टीभित्रका यी कुराहरूलाई मिलाएर अब त्यसपछि सरकारको कुटिल धन्दातर्फ लाग्ने उनको ध्यान छ र उनी त्यही ध्यानमा लागिसकेको प्रष्टैसँग बुझ्न सकिन्छ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।